हामी परदेशीले जसले जे भने पनि नेपालतिर बसेको घुमेको यसो फोटो सोटो खिच्दाखेरि मात्र राम्रो हो, विदेशमा तपाईँहरू सोचे जस्तो छैन होइन।
हो, छैन। ए त अब कहाँ मरुभूमिमा फ्याँकिरहेको छ हामीलाई, अब बिजोग छ अब,
अनि यसरी फत्रक्क लाएर भुइँमा।
न खानु छ न बस्नु छ, मोबाइल दुइटा यहाँ छ।
अनि
हेलो जय मसीह सबैजनालाई। आज
हामी यो कुन चाहिँ यो जङ्गल पुलको कि कहाँ गर्दा काठमाडौँको झोलुङ्गे पुल
कुन
अलि फास्ट जाउँ, अहिले नगरौँ न प्रकाश,
देखाइदिनु जाउँला नि, के छ र आफ्नै हो त होइन दाइ।
अनि किन डरायो क्या तिमी?
यहाँ हतार गर्ने मान्छे कहाँ देखाएको नि त अनुहार एकचोटि, यो मान्छे हतार गर्ने। ल यहाँ त है अहिले त यो धेरै भएको थियो काठमाडौँ नआएको, यो छत पनि हालिदियो, देखाइदिनु त दाइ। जङ्गल पुल पनि अहिले यस्तो खतरा उठ्यो भइसकेको छ, देखाइदिनु त काठमाडौँ सहर चाहिँ एकचोटि।
हाम्रो तिलक पुरा रिसाएर हिँडिरहेको छ।
कहाँ रिसाउनु म लास्ट आज आएन।
ए छैन, ए छैन, आफ्टर लङ टाइम हो।
लङ टाइम फेरि पनि सबै भ्लग बनाउनु पाइयो।
म धेरै धेरै भयो नि त यो
अर्को हामी तिमीलाई केटा आउने क्यामेरा
तिलक रिसाइरहेको छ क्या, लास्टै रिसाइरहेको छ यो तिलक मान्छे, लास्टै रिसाइरहेको छ।
किनकि उसलाई पल्सरमा आज एक्साइटेड छ नि त होइन।
उसले जित्नै पर्ने भयो हामी त।
हार्ने त हाम्रो पक्ष हो, मलाई थाहा छ।
यो घर एक तलादेखि छैन क्या हो? ए हाम्रो प्रकाशले के बोक्यो हो यो? सुज पनि बोके जस्तो लाग्यो।
यो चाहिँ 10 करोडको माल हो, 10 करोडको।
ओहो,
यहाँ त 20 करोडको। ल अहिले चाहिँ हामी घुम्दै फिर्दै होइन प्रोग्राम सकाएर यहाँनिर यसो घुम्दैछौँ।
रसियन छ
र यो चाहिँ कुन चाहिँ चर्च हो दिपेन्द्र दाई? पछाडिको चर्च छ।
यो एसके मार्केटिङ के हो क्या? केन चर्च
ल यो असल गोठालो होइन तिलक?
असल नेपाली नेपाली
असल गोठालो भनेर बुझौँ न, नेपाली असल गोठालो चर्च है त।
यो लाइनै रहेछ नि त पर्छ।
सार्जा होइन? ए पुरै चर्चै चर्च एरिया हो यिनीहरू।
पर उफ पर पनि छ।
ए पुरै चर्चै चर्चको एरिया रहेछ है यहाँ चाहिँ। नजिकै छ नजिकै छ भनेर हाम्रो आधी घन्टा पनि बेसी नै थियो है दाइ।
दुबई नै पुरानो लाग्यो, पसिनै पसिना बनाइसक्यो यार। चस्मा लाउनु एकछिन आगो बढ्छ।
ओहो दाइ
ब्याग समाउन त म यो खोल्छु यार, यसमा त चस्मा अलिक सुहाउँदैन यार, धेरै ब्याग भएपछि त
किन खाली हो भने सुहाउँछ?
गधा टाइपको भइहाल्यो नि।
टान टाढान अहिले के देखिरहेको होला नि? अल हिलाल हो, अल हिलाल। जादु आयो एकैछिनमा युनिफर्म त चेन्ज भयो दाइ। अनि मेरो त
त्यो त अब मिनट मिनटमा चेन्ज गर्छ नि।
कहाँबाट सर माथिबाट आएर सर चेन्ज भयो नि त। ल अब यहाँनिर दिपेन दाइ खेल्ने हो त नि।
खेल्ने हो नखेल,
अब यस्तो मोटो मोटो मान्छे खेलिरहेछ। यहाँ चाहिँ उत्यो रहेछ है, यहाँ सोरुम रहेछ। अहिले बेलुकातिर यसो खेल्नु पर्ला,
यो बच्चाहरूलाई मात्रै खेलाइरहेको छु।
हामीलाई त एलाउड छैन होला है। दिपेन दाइ तपाईँलाई स्पेसल म टिकट काटिहाल्छु त, तपाईँ खेल्ने मात्रै भन्नु न।
नखेल्ने हो नै
न त खेल्नु पर्ने त म हो दाइ, अब तपाईँ त अब तपाईँको छोरोले खेल्नुहुन्छ त, अब त भतिजले खेल्छ त दाइ।
के हो, आफूले पनि त्यहाँ चान्स पाएको भए खेल्छ।
दाइ म त अनि कालो कालो देखिरहेको छु त अनि।
चस्मा कालो लगाइहाल।
ए किन कालो त?
ए हो,
चस्मा चेन्ज भएको छ नि त्यही भएर पो। अनि मैले अँध्यारो अँध्यारो किन भयो भन्छु, चस्मा चेन्ज भएको छ नि त।
म त अनि सबै यो के अरे हाम्रो के भन्छ प्रकाश प्रकाश देख्छु त,
अरे आमा दाइ त अनि के ह्यान्डसम देख्नु भएको छ त। ल है त अहिले चाहिँ हामी यता सार्जामा छौँ।
डल्लै पारेको
र के भन्ने अब यहाँ हामी आज
हामी तिलकमा के गर्नु आएको, पाहुना लाग्न आएको, लाजै मलाई, तर पनि केही छैन।
पाउन लाग्न ठिक छ।
अब हामी चाहिँ यहाँ घुमघाम कार्यक्रम भइरहेछ, एकछिनमा सर र यहीँ पुरा चौर छ होइन, मजा आइरहेछ होइन।
सर हावा रहेछ। अब सिङ्गल हो, कति वर्ष पुग्यो अरे?
25 वर्ष दाइ,
25 वर्ष ठिकै हो यार, 25 वर्ष त अझै उमेर छ नि त।
बुढो भइसक्यो नि दाइ म त।
कसैले पत्याएन भनेर ऊ बिचरा स्याटमा छ आज। पत्याउनु पऱ्यो, कसै आउनु पऱ्यो है, आउनु पऱ्यो।
अब दाइलाई चाहिँ कसले हेरिदिने?
अब मलाई त अब पर्दैन। ए हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ भ्युज, घाम हेर्नु सक्नुहुन्छ,
यो चाहिँ शारजाको सनसेट भ्यू होइन दाइ?
वरिपरि हेर्नु सक्नुहुन्छ।
हामी पनि के भ्यूभन्दा कम छैनौँ, हामी दुईजना दाजुभाइ होइन, टक्क लाएर।
छैन, टक्क आइसक्यो। घाम पनि लागेछ।
आहा
दुबईलाई खिचिदिन्छु। प्रकाश के छ खबर? सन्चै आरामै?
दाइ आज यस्तो भइहाल्छ, थाक्यो दाइ साह्रै।
थाक्यो पनि आज, फेरि कहाँ आएर फस्यो कि के हो?
खै दाइ अब शारजाको हावा खान पाइयो आज। अहिले त गर्मी भएको थियो, अहिले कस्तो शीतल हावा आएन दाइ,
चिसो शीतल हावा रहेछ, मौसम पनि ठिक छ।
मजा आइरहेछ। तपाईँलाई कस्तो आइरहेछ दाइ?
ल एकदम ठिक छ, हेर्न सक्नुहुन्छ सबै तपाईँहरूले दृश्यहरू। पर ए जुन हो कि घाम हो?
बबाल छ है बबाल। यो सनसेट हो दाइ, जुन पनि होइन घाम पनि होइन,
आकाश हेर्नुहोस्, आकाश, आहा बादल
हेरिरहेको जस्तो है दाइ।
हेरेर जस्तो लाग्छ हेर्नुहोस्।
त्यही भएर म त यसरी हेर्छु नि त, यहाँ देखाउनु त, म त यहाँ यसरी हेरिरहेको छु सुतेर,
ल हेर्नुहोस् त हो, आहा हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, आकाशलाई हेरिरहेको छु मजाले सुतेर, बिन्दास बिन्दास छ।
यसरी हो आकाशलाई हेर्ने है। अयो कस्तो मजाले हेर्न मजा आउने आकाश चाहिँ, यसरी फ्रिडम भएर क्या सुत्न पाउने हो दाइ।
हो नि, आकाश भनेको यस्तो यस्तो छ है आकाश चाहिँ।
विदेशको दुबईको आकाश यस्तो हुन्छ है गाइस, दुबईको आकाश।
उहाँले प्रकाश
हजुर
कहाँ हुनुहुन्छ तपाईँ?
खै म त आकाशतिर त पुगेको छैन त दाइ, म त भुइँतिर जमिनतिर छु, तपाईँले कहाँ आकाशतिर देखाइदिनु भयो?
आकाशमै हो। ल ल हेर्नुहोस् न, हाम्रो प्रकाश यता छ,
के गर्नु यस्तो होइन खुल्ला आकाशमा।
तिलकभित्र उभिरहेछ आकाशमा।
अनि दाइ तपाईँको अनि एक्सपिरियन्स बढाउनु त अनि के कस्तो हुँदैछ दुबईमा?
मेरो एक्स छैन नि यो, ए एक्सपिरियन्स,
एक्सपिरियन्स नाम एक्सपिरियन्स एक्स भन्यो होइन दाइ मैले।
ए एक्सपिरियन्स छैन मेरो, केही पनि छैन। म एउटा लाटा मान्छे हो, सिधा मान्छे हो। कसैले अब के भन्छ एक्सपिरियन्स पो बताउनु पर्दैन मैले, दुःख पो बताइसकेँ।
दुबई। अनि दाइ अनि तपाईँलाई दुबई आएको कति वर्ष भयो?
म दुबई आएको लगभग किन ढाँट्नु र होइन, 5वटा 6वटा वर्ष भयो। केही गरी खान सकेको छैन।
5 र 6 वर्षमा अनि कतिवटा अनि वित्त कमाउनु भयो दाइ?
बिट्ट हेर्नुहोस्, सोध्ने मान्छे यता हुनुहुन्छ, आफैलाई थाहा छ कति कमायो कति कमाउँछ भनेर, तर पनि सोध्नुहुन्छ। सुक्को गोजीमा छैन, अब के भन्ने।
हामी परदेशीले जसले जे भने पनि नेपालतिर बसेको घुमेको यसो फोटो सोटो खिच्दाखेरि मात्र राम्रो हो, विदेशमा तपाईँहरू सोचे जस्तो छैन होइन।
हो छैन। ए हेर्नु त, अब कहाँ मरुभूमिमा फ्याँकिरहेको छ हामीलाई, अब बिजोग छ।
अनि यसरी फत्रक्क लाएर भुइँमा।
अब न खानु छ न बस्नु छ, मोबाइल दुइटा यहाँ छ, दुईवटा यहाँ छ।
अनि तपाईँहरूले नेपालमा सोध्छ ए यिनीहरू विदेश गएको छ, यसो घुम्या छ, यसो फोटो देखेर मोज्छ भन्छ। यहाँ भोग्ने मान्छे थाहा हुन्छ नि विदेश भनेको कस्तो हो।
हो नि। अनि यो के भन्छ हाम्रो हामीलाई लिन आउने के भन्छ दलाल होइन, दलाल पनि कहाँ भाग्यो भागेको छैन, बिजोग पारिरहेको छ। म एकैछिनमा आउँछु भनेर कता गएको हो होइन।
हामी दुबईमा बिजोग भएर बसेका छौँ है गाइस।
एजेन्टले फसायो हामीलाई, एजेन्टले फसायो,
फसायो हाम्रो 5-5 करोड खाइदियो है, हाम्रो 5 वर्षको कमाइ खाएर भाग्यो।
एजेन्टले फसायो, एजेन्ट भाग्यो, कहाँ भाग्यो भाग्यो, दुःख पऱ्यो।
अब आज हाम्रो बासो यहीँ यो चौरमै होला जस्तो छ है।
यता हाम्रो प्रकाश माथि आकाश हेर्दै
हामीसँग मोबाइल पनि छैन, हामी यही अब गोप्रोबाट बनाउँदैछौँ है भिडियो होइन।
आकाश
अब आजको समय भनेको यो आकाश हेर्दै रात कहिले बित्ला भनेर आकाश हेर्दै रात दिन कटाउन लाग्दैछौँ।
अझै अनि
अहिले नेपालको यहाँको विदेशको कति बज्यो?
विदेशको 3 बजे, ए कति हो, 6 बजी, 6 बज्यो।
6 बजिसक्यो, तैपनि लाई यस्तो मजाले घाम लागिरहेको छ।
आहा लु घाम हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, आहा हेर्नुहोस् त, बिजोग रमाइलो छ नि त नि।
विदेशको घामै गाइस, दुबईको घाम, आहा
ल ल हेर्नुहोस् घरहरू हेर्नु लाग्ने।
यो रमाइलो छ है। अब जति हेरौँ हेरौँ मन लाग्थ्यो, फेरि तातै अहिले गर्मी नहुने क्या, कस्तो शीतल है।
ल यो हाम्रो अमेरिकातिर काग पनि पाउँछ नि फेरि,
अनि
काग पनि पाउँछ।
नेपालतिर दुर्लभ हुँदै गयो, नेपालतिर कागहरू हराउँदै गयो, अब विदेशतिर यहाँ कागहरू त छ्यापछ्यापी छैन।
सबै विदेश आयो। हो नि, हो नि, बिजोग छ यहाँ हेर्नुहोस् चारिदिके।
के भन्दा है, अब बिजोग रमाइलो भइरहेछ। अब हामी जस्तो अब कला देखाउँ भने पनि छैन, क्यामेरा यसो समायो हिँड्यो, अब बोल्न सल्न केही आउने होइन।
छैन छैन, समय आउने।
भिडियो भाइरल हुनु त्यत्रो दुःख गरेर एडिट गरो, अरू भने त्यही हो। अरू भने एकदम नराम्रो चाहिँ युट्युबमा के हुने भने एडिट गरेर हाल्यो होइन भिडियो, एक त भ्यू आउँदैन, बल्ल तल्ल एउटा भिडियोमा 300 क्रस हुनु साथै अगाडि चाहिँ हाल्दैन कि कपिराइट, जब 300 क्रस हुन्छ त्यसपछि लगाएर फ्याट्ट लगाएर कपिराइट हालिदिन्छ।
भ्युज देख्न नसकेको पापी पापी भन्छु म त।
अनि त्यस्तो भइसकेपछि अझै हामीले त होइन त्यसको च्यानलको होइन प्रमोसन नै गरिरहेको छ, जसको ब्याकग्राउन्ड म्युजिक गरिरहेको छ डिस्क्रिप्सनमा अब त्यसको त्यो नि हालिरहेछौँ।
कपी हो नि, कपिराइट
यहाँनिर यसको युट्युबमा यो यो पाउँछ, नो कपिराइट सङ भनेर हालिरहेको हुन्छौँ, तैपनि कपिराइट लगाइदिन्छ त। त्यस्तो हुँदाखेरि चाहिँ गरी खान नदिने भयो टिकटक युट्युबले नि।
अनि यो कपिराइट लाउने चाहिँ अलिकता भ्युज अलिकता माथि पुग्यो भने कपिराइट हालिदिने, अगाडि सुरुमा चाहिँ नहान्ने। यो के हो, यो कुन कानुनले यस्तो दिन्छ?
यो दादागिरी भयो, त्यसलाई समातेर दुई चार झापड चाहिँ लाउनु पर्ने भयो दाइ।
यो हुँदैन, यो दादागिरी भयो। म पर्छ
दाइ पहिला झापड चाहिँ तपाईँ लाउनु है, तपाईँ अलि ज्यान परेको भए तपाईँ हो, म त छैन केही छैन, लुटे छु।
हुन्छ हुन्छ। ल झापड लाउने कि खाने हो म चाहिँ?
तपाईँको त अनि एक झापड हानेपछि अनि माथि उठ्दै उठ्दैन दाइ, अनि त्यसपछि कसरी खानु हो झापड?
ल
के गर्नु गाह्रो छ।
ल ल भनेपछि मलाई अगाडि पठाएर आफू भाग्ने विचारमा।
पहिला तपाईँ जानु, तपाईँले ढाल्नु भयो भने अनि म नि पछि पछि आउँछु, तपाईँले ढाल्यो भने चाहिँ म चाहिँ अनि यसो एकछिन है एकछिन त्यहाँ म सामान बिर्सिन्छु भनेर यसो साइड त लाग्नु पऱ्यो त।
कहाँ भाग्ने? ओहो
अहिले चाहिँ हामी शारदाको पार्कमै छौँ। तिलक चाहिँ त्यहाँ उसको हल्का प्र्याक्टिस थियो अरे, प्र्याक्टिस गर्दैछ। दाइरामा चाहिँ आज दर्रो बसाइ भयो होइन। अब यहाँबाट अब तिलकको ट्रेनिङ सकिन्छ, त्यसपछि जाने हो।
We are boring.
Bore भयो अब गएर अब त्यहाँ के के हुन्छ आज। के दम बिरयानी खाने हो तपाईँ आज?
यस्ता चाहिँ एउटा कुरा भन्नु छ सबैलाई, आज गएर तिलकले कुखुरो मार्छ भन्दै थियो, लोकल कुखुरो, तर पैसा चाहिँ आफै तिर्नुपर्ने रहेछ।
लोकल कुरो भनेर चाहिँ अनि त्यहाँबाट के अरे लोकल कुखुरा कहिलेबाट पाउने चाहिँ दाइ अनि दुबईमा चाहिँ?
दुबईमा त्यही पाउँदो रहेछ नि त्यो फ्रिजमा राखेको क्या, खक्रक्कै भएको त्यो लोकल कुखुरो।
ए त्यो अलरेडी मारेको
त्यो मारेको हो?
हो त।
ए त्यही भएर त हल्लिचल्लो भएर रहेछ, मरेको रे। ए ल ल
ल है त, भरे चाहिँ लोकल कुखुराको सुप चाहिँ चडाप चडाप खानुपर्छ, किनभने भोलि हाम्रो गेम छ, गेमको लागि त एनर्जी त चाहियो त, सुप त खानु पर्यो होइन दाइ।
हो चाहियो पऱ्यो
ल भोलि अलिक तागत सागत बढाएर
है। त्यो जानकारी सबैलाई दिया हो। त्यसको वाचिपा पनि हामी बनाउँछौँ, हुन्छ हुँदैन त्यो है वाचिपा, त्यो कुखुराको भूत लागेको बनाउँछ नि, तिते तिते
वाचिपा, ए वाचिपा त तिते, वाचिपा तिते के भन्थ्यो त्यो भूत लगाएको त्यो कालो कालो, मैले अचम्म खाएको छैन दाइ त्यो त। ल त्यो भनेको अब खाउँला अब यहाँ, किनकि अब त्यस्तो खाना त हुन्थ्यो दाइ, अब भूतलै हुँदैन नि त यहाँ, अब गाईमा चाहिँ हुन्छ।
ए
ल वाचिपा के अरे त्यो तितेपाती के भन्थ्यो तिते नेपाल गएर खाउँला।
तिते तिते
अहिलेको लागि चाहिँ भरे सुप खाएर ज्यानस्यान तन्काएर बसौँ भन्ने हाम्रो प्लान छ है त। ल आजलाई यति नै गरिदिउँ भ्लग है। एकदमै आजको होइन प्रोग्राम पनि एकदमै आशिषमय रमाइलो भयो। र अब हामी चाहिँ यहीँ छौँ पार्कमा, अब बेलुका गएर टक्क आज रेस्ट गर्नेछौँ र भोलि हाम्रो गेम छ चर्चको।
ल
ल अहिले चाहिँ अब होइन अब रात पनि पर्यो, दाजुभाइ अब यहाँ बस्यौँ।
अरे
अब आजको लागि चाहिँ भ्लग यति नै गऱ्यौँ होला र नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay bye bye, Tata भैया।
See you guys, bye bye. Miss you all. Please support, please comment, like, share.
ल है त, ल सबै गरौँ है त हामीलाई।
Our Prince Prakash.
Okay एक थम्सअप फ्यास है त ल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती।